सम्पूर्णमा नमस्कार। अबको बाटो युट्युब च्यानलको आज छैटौँ श्रृङ्खलामा आइपुग्दा यहाँहरूले जुन माया हौसला प्रदान गर्नुभएको छ यहाँप्रति हार्दिक हार्दिक सम्मान व्यक्त गर्दै आज 2083 सालको असार 15 गते यानि कि धान दिवस, आज खडेरीमा एउटा घरको छतमा टन्टलापुर घामको बिचमा बसेर पनि हामी आज मिठो संवाद गर्दैछौँ। यो संवादका लागि आउनुभएको छ एकजना विचारशील युवा खुसीजङ बस्नेत। यहाँलाई स्वागत छ हाम्रो स्टुडियोमा।
धेरै धेरै धन्यवाद, नमस्कार।
हाम्रो प्राकृतिक स्टुडियोमा घामको टन्टलापुरमा यहाँ आउनुभएको छ। असार 15 छ सन्दर्भ, तर आकाशले भनेको छ
जेठ पनि
ग्रीष्मयामको काकाकुल अवस्थाको पराकाष्ठा। आज तपाईँसँग छलफलको लागि तमाम विषय छन् र गर्मागर्मी यतिखेर के छ त्यही विषयबाट प्रवेश गरौँ।
हुन्छ।
यो देश सञ्चालन गरिरहेको रासोपा पार्टीको महाधिवेशन भर्खरै सम्पन्न भएको चितवनमा, यसको सन्देश के हो भन्नुहोस् त?
धन्यवाद मित्र। रासोपाको महाधिवेशन भर्खरै सकियो। हामीले भर्खरै तपाईँ हामी सबैले मिडियामा देख्यौँ, हामी फिजिकल रूपमा त्यहाँ उपस्थित हुन सकेनौँ। खासमा 3 दिनलाई भनेर चाहिँ गरिएको थियो। विशेष परिस्थितिवश कारणवश चाहिँ लम्बिएर चाहिँ छैटौँ दिन लगभग सातौँ दिनमा चाहिँ यसको चाहिँ सम्पूर्ण नतिजा निस्कियो। आखिर जे भए पनि ढिलै भए पनि निस्कियो। यसको लागि चाहिँ राम्रो भयो। यसको सन्देश भन्नुपर्दा खासमा चाहिँ पार्टीको चाहिँ जुन जीवन्तता कायम राख्नलाई, जुन पार्टीलाई चाहिँ जुन मूर्त रूप दिनुको लागि जुन पार्टीको सास भर्ने काम चाहिँ यो महाधिवेशनले गर्छ। जुन कि रासोपाको जुन पहिलो महाधिवेशन हो, पार्टी स्थापना भएको 4 वर्ष भइसकेको थियो र महाधिवेशन गर्ने समय पनि आइसकेको थियो। यसलाई चाहिँ त्यसले चाहिँ भनौँ न
वैधानिकता प्राप्त
र यसलाई चाहिँ जीवन्तता अझ दिने काम चाहिँ यसले चाहिँ गर्यो। यही नै हो।
कहिलेकाहीँ असार 15मा धान रोप्दाखेरि छेउछाउमा सामाहरू उम्रिने गर्छन्। रासोपाको महाधिवेशनमा त्यो सामा छेउछाउमा उम्रिएको कि बिचमा उम्रिएको जस्तो अनुभूति केही भएन?
यस्तो हुन्छ, सामा भन्ने कुरा चाहिँ त्यो भनेको एक्स्ट्रा हो, झार जङ्गल आउँछ नि, जो कि त्यसलाई चाहिँ मलजल नगरे पनि त्यो चाहिँ अझ त्योभन्दा चाहिँ बढी चाहिँ फैलिएर आएको हुन्छ कि है। हुन त्यो फेरि त्यो काम चाहिँ लाग्दैन, तर त्यो आएको हुन्छ। त्यस्तो कुराहरू त अब सामान्यतया जुनसुकै हामी खेती लगाउँ, बाली लगाउँ, सबै कुरा जे गर्दाखेरि पनि त्यसमा चाहिँ आउने झारपातहरू त आउने कुरा त भइ नै हाल्छ। तर त्यसलाई चाहिँ के छ भन्दाखेरि सबै मिलेर त्यसलाई गोडमेल गरेर त्यसलाई नष्ट गर्ने काम चाहिँ गर्छन्। त्यो चाहिँ अहिले पनि अब भएको छ भनौँ।
यो महाधिवेशनले एउटा कुरा थोरै चर्चामा ल्याएको थियो, जो रासोपाका सांसद खगेन्द्र सुनारको बोली। रासोपाको महाधिवेशनमा शुभकामना मन्तव्यको लागि बोलाएका शुभचिन्तक पार्टीका प्रमुख प्रतिनिधिहरू जो आए उनको विषयमा एउटा खालको खण्डन गर्नुभएको थियो खगेन्द्र सुनारले।
हो।
यो खण्डनलाई कसरी लिनुभएको छ?
हो, यो चाहिँ एकदमै गलत छ। यो विषयमा चाहिँ उहाँले जे कुरा बोल्नु भएको छ नि, यो विषयमा म एकदम घोर आपत्ति जनाउन चाहन्छु। किन भन्नुहुन्छ भने जस्तै लोकतान्त्रिक पार्टीको चाहिँ त्यहाँ महाधिवेशन भइराखेको अवस्था थियो, त्यसमा चाहिँ सामान्यतया चाहिँ आफ्नो पार्टीभन्दा पनि अन्य पार्टीहरूलाई पनि बोलाएर चाहिँ शुभकामना आदान प्रदान गर्ने कार्यक्रम हुन्छ उद्घाटन सत्रमा। त्यसको सिलसिलामा चाहिँ विभिन्न दलका चाहिँ प्रतिनिधिहरू त्यहाँ जानुभएको थियो। त्यहाँ गइसके पश्चात गइसकेका अतिथिहरूले प्रतिनिधिहरूले त केही न केही कुरा त सन्देश त दिने हो होइन, केही कुरा भन्ने कुरा कुनै उनीहरूले आफ्नो पार्टीको लाइनको के छ त त्यो भिजन बोल्ने कुरा हो। अनि उहाँलाई अपेक्षा के थियो होला भन्नुहुन्छ भने रासोपाको विषयमा चाहिँ बोल्नुपर्छ, रासोपाको गुणगान गाइदिनुपर्छ, रासोपालाई हाई भन्नुपर्छ, रासोपालाई राम्रो भनिदिनुपर्छ भन्ने उहाँको त्यो अपेक्षा थियो होला। तर त्यसो त हुन सक्दैन नि त। रासोपाका दास हनुमान र भक्तहरू त त्यो पार्टीभित्र त होलान्, तर त्यसभन्दा बाहिरका चाहिँ अन्य पार्टीमा त त्यो हुन सक्दैन नि त। उनीहरू त जे छ त्यो कुरालाई चाहिँ एक्ज्याक्ट कुरालाई चाहिँ उनीहरू बोल्ने कुरा हो नि त। उनीहरूले नराम्रो बोले होइन। उनीहरूले चाहिँ तपाईँहरू चाहिँ है भोलि गएर चाहिँ हाम्रो पार्टीको चाहिँ दुर्दशा यो यो कारणले भएको थियो, हामीले यो यो कारणले गर्दाखेरि चाहिँ हामी यो स्थानमा आइपुग्यौँ, अब तपाईँहरूले यो गल्ती नदोहोऱ्याउनु होला भनेर एउटा चाहिँ राम्रो रचनात्मक सुझाव आफूले अनुभव गरेका कुरा पो उनीहरूले सुनाएका थिए। त्यो कुरालाई चाहिँ उनीहरू चाहिँ अनि अर्को रूपमा लिएर चाहिँ हामीलाई चाहिँ प्रतिशोध साधेको अवस्था अथवा चाहिँ हामीलाई चाहिँ नराम्रो भनिएको अवस्था, हामीलाई होच्याएको अवस्था, हामीलाई सिकाएको अवस्थामा चाहिँ उनीहरूले बुझ्छन् भने त्यो त उनीहरूको नितान्त रूपमा चाहिँ बुझाइको कमी कमजोरी हो। उहाँले चाहिँ त्यो बोल्नु भनेको एकदमै गैर जिम्मेवारी कुरा हो।
जनताबाट ए ग्रेड ल्याएका हामी जनताबाट तिरस्कृत सी ग्रेड अथवा एनजी ल्याएका मान्छेहरूले हामीलाई सिकाउनु पर्दैन भन्नु त नाजायज थियो।
त्यो त यस्तो छ, तपाईँले के छ भन्दाखेरि तपाईँ कुनै पनि विषयमा चाहिँ डिग्री हासिल गर्नुहोला अथवा कुनै पिएचडी गर्नुहोला, मास्टर गर्नुहोला, तपाईँले त्यो विषयसँग मात्रै तपाईँलाई सम्बन्धित कुरा हो, त्यो विषयमा तपाईँ दिग्गज हुनुहोला अथवा पोख्त हुनुहोला, तर सबै कुरामा चाहिँ अन्य कुरामा त पोख्त त हुन सक्दैन मान्छे। र राजनीति भन्ने कुरा एउटा यस्तो हो कि जो कि एउटा समाज बदल्ने प्रक्रिया हो, होइन? समाज बदल्ने प्रक्रियामा चाहिँ तपाईँ मात्रै पोख्त हुनुहुन्छ। अहिले जनताले तपाईँ चाहिँ मत दिने बित्तिकैमा, ठुलो पार्टी हुने बित्तिकैमा चाहिँ सबै त्यो जानेर सबै कुरा बुझेर उसले मात्रै जानेको छ भने त्यो जनताले मत दिए त होइन। त्यो त प्राविधिक हिसाबले चाहिँ जनता समक्ष चाहिँ गइसकेपछि त्यो त त्यसरी चाहिँ एउटा चुनावको माध्यमबाट चाहिँ आएर चाहिँ त्यो विशेष कारणले मात्र ठुलो भएको न हो। त्यो सबै कुरा जान्ने भएर सबै कुरा बुझ्ने भएर त्योभन्दा अरू कुरा विकल्पै छैन भने त दिया त होइन। त्यसो भावनाले उहाँहरूले पनि यो कुरामा घमण्ड चाहिँ नगर्दा हुन्छ, किनभने उहाँहरू सर्वेसर्वा होइन, उहाँहरू सबै कुरा उहाँहरू भगवान होइन।
ठिक छ। चितवनको गर्मागर्मी राजनीतिक माहौलपछि प्राकृतिक माहौलमा आउँ। प्राकृतिक माहौल पनि गर्मागर्मी छ। असार 15, असार 15 धान दिवस, यसै पनि झमझम पानी, आकाश गडाङगुडुङ, खेतबारीमा बाउसे हली, असारे गीतहरू गुन्जिरहेको दृश्य सुन्नुपर्नेमा हेर्नुहोस् त, यो खास के हो? यो कसरी प्रकृतिले पनि हामीलाई ठग्दैछ या यो के हो यो?
यस्तो छ, यो प्रकृति के भन्नुहुन्छ भने हाम्रो यो प्रकृति दिन प्रतिदिन विनाश हुँदैछ। जुन खालको जुन चाहिँ हाम्रो जुन ओरिजिनालिटी थियो नि, त्यो कुरा चाहिँ हाम्रो चाहिँ समाजबाट पनि त्यो तिरस्कृत हुँदै गएको छ, त्यो बाइकट हुँदै गएको छ भने यो देशमा चाहिँ अथवा यो सिङ्गो पृथ्वीमा नै यहाँको चाहिँ जति पनि प्राकृतिक अवस्था थियो, जुनको हिजोको चाहिँ हरियाली थियो, जुनको चाहिँ स्वच्छ वातावरण थियो, सबै कुराहरू थियो नि, त्यो चाहिँ हामी मानव निर्मित हाम्रा संरचनादेखि लिएर हाम्रा क्रियाकलापले गर्दाखेरिमा चाहिँ यसको चाहिँ बिस्तारै क्षयकरण हुँदै गएको अवस्थाको परिणाम हो यो। किनभने हिजोको दिनमा चाहिँ असार भन्ने बित्तिकै हामी चाहिँ झमझम पानी परिरहेको, खेत बालीमा चाहिँ रोपाइँ भएका, तपाईँको चाहिँ भनौँ न खोला नालामा तपाईँ चाहिँ बाढी आउने हामी त्यो देख्थ्यौँ, त्यो बुझ्थ्यौँ भने आजको दिनमा चाहिँ हामी यहाँ बस गर्दाखेरिमा चाहिँ बस्दाखेरिमा चाहिँ यो अवस्था छ, सायद यो कि जेठको महिनाको जस्तो अवस्था छ। त्यसो भावनाले के छ भने जलवायु परिवर्तनलाई चाहिँ यसको चाहिँ मुख्य यसको चाहिँ भूमिका त्यो हो। यो
तपाईँको उमेर त करिब करिब युवा वयमै हुनुहुन्छ, तपाईँले भोगेका असार 15हरू सम्झिनुहोस् त विगतका।
हामी विगतको असार 15हरू सम्झिने भने त अहिले सपना जस्तै लाग्छ। अहिलेको पुस्तालाई चाहिँ, भावी पुस्तालाई हामीले त्यो कुरा बतायौँ भने कुनै एकादेशको कथा जस्तो सुनिन्छ। किनभने हामी यति बेला चाहिँ हाम्रो रासोबासो भनेको हाम्रो खोलामै हुन्थ्यो क्या, ठुला ठुला तपाईँको चाहिँ रहहरूमा त्यो डम्महरूमा हामी दिनभरि पौडिने, यति बेला भल आउने होइन। इभन हामी विद्यालय जाँदाखेरिमा तपाईँको चाहिँ विद्यालयमा चाहिँ त्यो भलले तर्नै नसकिने, कोही दिन फर्किनु पर्ने अवस्था आउँथ्यो होइन। त्यस्तो थियो, खोलाभरि ढुङ्गै ढुङ्गा थिए, ठुला ठुला पानीका स्रोतहरू यत्र माछाहरू थिए हो हो, अनि आँपहरू हामी झार्दै खाँदै चुस्दै अनि पौडी खेल्दै गरेको त सम्झना छ।
छेउछेउमा आँपहरू पहेँला हुने, झार्ने होइन, तपाईँ खोलामा देख्नुहुन्छ आजभोलि आँप?
अहिले खोलामा त आँपको बुट्टा नै देखिँदैन अहिले। त्यस्ता चुकिने आँपहरू, पिट्टु आँपहरू, चुच्चे आँपहरू, केलाकोसे आँपहरू भन्ने थिए नि, ती त कता गयो अहिले? ती सबै हराएर गयो नि।
यो हुनुमा प्राकृतिक बढी होला कि मानव निर्मित क्रियाकलापले बढी भयो कि यो प्राकृतिक क्रियाकलापले यो भयो होला, कस्तो लाग्छ यहाँलाई?
प्राकृतिक रूपमा चाहिँ यो विपत्ति आउनुमा चाहिँ हामी मान्छेको चाहिँ ठुलो एकदमै हात छ, दोष छ। किन भन्नुहुन्छ भने जस्तै खोलाको चाहिँ एउटा बग्ने जुन एउटा सतह थियो होइन, त्यो सतह कहिले यताबाट बग्थ्यो, कहिले यताबाट बग्थ्यो। यो साल यताबाट बग्यो भने उतापट्टि बगर बन्थ्यो, त्यहाँ केही स्पेस खाली जग्गा जमिन हुन्थ्यो भने अर्कोचोटि उतापट्टि बगिदियो भने यतापट्टि खाली स्पेस जग्गा जमिन हुन्थ्यो। अनि अहिले बिस्तारै पानीको स्रोत कम हुँदै गयो, त्यसले चाहिँ एक किसिमको चाहिँ निश्चित एउटा आकार लियो। त्यसपछि त्यसको साइडमा जति पनि त्यसले चाहिँ चर्चेको जति भूभाग थियो नि, त्यसमा के हुन थाल्यो भने मान्छेहरूको जात हेर्नुहोस् है, यति लोभी पापी हुन्छ हेर्नुहोस्। तपाईँको चाहिँ त्यसलाई के भन्छ, लिकडिक भन्छ। मेरो लिकडिक, मेरो जग्गाको त्यो साथ पर्यो, लिकडिक भयो, त्यसलाई चाहिँ मैले भोगचलन गर्नुपर्छ भन्न थाल्यो। अनि त्यहाँ गएर कोट्याउने, अनि त्यसको ढुङ्गा तानेर उता साइड लगाउने, त्यहाँ खन्ने, त्यसपछि त्यहाँ खेत बनाउने, घर बनाउने। त्यसपछि त्यो के भन्छ भन्दा त्यो प्राकृतिक रूपमा चाहिँ बहने जुन धार छ नि, त्यसलाई तपाईँको चाहिँ एकदम साँघुरो बनाएर तपाईँको चाहिँ त्यसलाई एउटा नाला जस्तो बनाएर चाहिँ भित्र लगिदिने, त्यसपछि त्यसको सम्पूर्ण भागलाई चाहिँ त्यसको घाँटीमा 28 तर कि घाँटीमा 28 उकुस मुकुस हुन्छ नि, त्यस्तै खालको चाहिँ उकुस मुकुस वातावरणमा चाहिँ अनि खोलालाई एउटा बगाएको अवस्था छ।
बगाएपछि उसले छटपट टाटमा एउटा दिशानिर्देश गर्ने नै भयो,
हो, त्यसपछि त उसले त अब दिने कुरा त भइहाल्यो। त्यसो भावनाले अनि त्यो सँगसँगै अनि खोलामा पानी त बग्यो, त्यसको साइडमा तपाईँको चाहिँ बोट वृक्षहरू सबै कुरा भइदियो भने त त्यसले चाहिँ सबै आएका पानीहरूलाई तपाईँको चाहिँ हुन्छ नि पानीका मूलहरूलाई, हो मूलहरूलाई तपाईँको त्यसले चाहिँ आउनुमा त्यसले प्लस गरेरमा त्यसले योगदान दिन्थ्यो।
आफ्नो लयमा लिने थियो।
तिनी कुराहरू पनि छैनन्। त्यो त मान्छेकै दोष हो नि।
ठिक छ, असार 15को सन्दर्भमै छौँ। तपाईँलाई तपाईँको खेती असारमा पहिलो रोपाइँ असारका कति गते बनाएका थियौँ भन्ने याद छ कि?
मलाई अझै याद छ, मलाई असारको 5 गते, 5 गते भएको थियो।
असारको 5 गते तपाईँको रोपाइँ भएको थियो,
तपाईँ पनि बाउसे आउनु भएको थियो। असारको 5 गते हाम्रो चाहिँ रोपाइँ भएर रोपाइँ दिउँसै हामी रोपाइँ सकेर फेरि हामी चाहिँ बल लिएर हामी फुटबल खेल्न गएको अझै याद छ मलाई।
मौसम यही थियो।
यस्तै थियो मौसम। मौसम भन्नाले पानी परेर खोलामा कुलामा पानी पनि झमझम आएको थियो, ठुलै थियो पानी, भल पनि आइसकेको थियो, पानी पर्याप्त थियो, इनफ थियो। हामी त्यो दिउँसै चाहिँ हामी फाइनल गरिसक्यौँ,
असार 5 गते आज 15 भइसक्दा 10 दिन पछाडि पनि आज जिउ कसरी जोगाउने भन्नेमा छन्।
हामी कोही सुरक्षारै छैन,
अब यही परिस्थिति भयो भने जिउ कसरी जोगाउने होला त?
यस्तो छ अवस्था। हो, यो एकदमै च्यानल, यो एकदम चुनौतीपूर्ण अवस्था छ। यो विषयमा चाहिँ हामी सबैले सोच्नुपर्ने अवस्था हो, तर यो प्रति ध्यान कसैको पनि गएको छैन है, हामी कसैले पनि सोचेका छैनौँ। अब त हाम्रो सिस्टम के भयो भन्नुहुन्छ भने खेतीपाती नलगाउने, अझ यो जति पनि छ जग्गा जमिन छ नि यसलाई अब यस्तै बाँझै छोडिदिने भन्ने अवस्था पनि आएको छ क्या। अब यो देशको परिस्थितिले पनि हो होइन, किनभने अब यो खेतीपाती गरेर तपाईँको चाहिँ यहाँ बसेर चाहिँ खाना लाउन पनि पुग्दैन, खाना लाएर मात्र पनि भएन, अन्य अतिरिक्त क्रियाकलापहरू गर्नुको लागि पनि तपाईँको चाहिँ आर्थिक चाहिन्छ, त्यसको जोहो पनि यहाँबाट हुन सक्दैन। किनभने दुई चार रोपनी खेत जग्गा जमिन छ, दुई चार पति बिउको तपाईँ चाहिँ लाग्ने तपाईँको चाहिँ खेत छ, अनि त्यसले मात्र लगाएर त एक त वर्षभरि पनि पुग्दैन, पुग्यो भने पनि तपाईँ चाहिँ अन्य क्रियाकलाप गर्न सकिँदैन। त्यसो भावनाले पनि मान्छेले यता त्यति ध्यान दिएको अवस्था छैन क्या।
तपाईँले कृषकले ध्यान दिएनन्, यही हो।
अब त कृषकले पनि ध्यान नदिएको अवस्था।
तपाईँलाई एउटा डाटा दिन्छु म। मेरो 3 रोपनी खेत छ। 3 रोपनी खेत जोत्नलाई ट्र्याक्टरलाई कति घन्टा लाग्ला अनुमानित भन्नुहोस् त तपाईँ।
तिन रोपनी खेत जोत्नलाई त यो अहिले मिनटलाई 2 घन्टा चाहिँ लाग्ला,
2 घन्टा। 1 घन्टा कति पैसा लिन्छ तपाईँलाई केही अनुमान छ?
अहिले 1000
1000। भनेपछि 2000 मैले खेत जोत्नलाई ट्र्याक्टरलाई दिनु पर्यो, मिनी टेलरलाई दिनु पर्यो। त्यो टिलरले जोतिसकेपछि साउनुपर्छ, साउँदा कति लाग्ला?
त्यति नै लाग्छ।
2000 फेरि साउन लाग्यो। रोप्दा कति लाग्ला?
रोप्दा पनि लाग्छ तपाईँको चाहिँ। अब रोपार्नेहरू बाउसेहरू अब सबैदेखि लिएर त यस्तो छ, समग्रमा तपाईँको चाहिँ यसको चाहिँ इनपुट भन्दा तपाईँको चाहिँ आउटपुटमा तपाईँको चाहिँ बढी लागत छ क्या, लागत छ क्या।
ओ कुरामा मेरो हिसाबमा तपाईँलाई भन्नु 3 रोपनी खेतमा 18,000 नभएसम्म म धान रोप्न सक्दैन।
सक्नुहुन्न
मेरो व्यक्तिगत पारिश्रमिक छोडेर बाहिर दिनुपर्ने पैसा हो यो।
छोडेर
अनि 3 रोपनीमा कति फल्छ सरदरमा हाम्रो खेतीमा होला अनुमान छ कि?
10,000 को पनि फल्न गाह्रो हुन्छ।
अनि किन खेती लाउन छोडे भन्नुहुन्छ? बाध्यता कि रहर हो यो?
यो त बाध्यता हो नि। हो, यो विषयमा चाहिँ कुरा कस्तो छ भन्नुहुन्छ भने अनि हिजोको दिनमा पनि तपाईँको चाहिँ फल्ने लगभग यही नै हो, अलिकता बढी चाहिँ फल्थ्यो हिजोको दिनमा पनि। तर अहिले कस्तो आयो भन्दाखेरि वस्तु विनिमयको आधारले कस्तो भन्नुहुन्छ भने यो कृषिबाट उत्पादन हुने जति पनि कृषि जुन अनाजहरू अथवा त्यो यो फसल छ नि, यसको तुलनामा चाहिँ अन्य वस्तुहरू जति छ नि हामीले जुन पर्चेस गर्नुपर्ने, जुन खरिद गर्नुपर्ने विषयवस्तु सामानहरू छन् नि, यसको तुलनामा चाहिँ उसको भाउ निकै नै बढेर आयो। यसको चाहिँ तपाईँको चाहिँ भाउ बढ्न सकेन क्या,
किसानले उत्पादित वस्तुको भाउ पाएनन्, बाह्यबाट खरिद गर्ने विषयवस्तुको भाउ आकाशीय।
पाएन हो आकाशीय। र यिनीहरूको बिचमा चाहिँ तुलना गर्दाखेरिमा के हुन लाग्यो भन्दाखेरिमा चाहिँ यो एकदमै तपाईँको चाहिँ आकाश पातलको फरकको तरिकाले यसको चाहिँ अनि दूरी कायम हुन थाल्यो क्या। तपाईँको चाहिँ तपाईँ दिनभरि कुनै ठाउँमा मजदुरी गर्नुहोस् न, गर्नुहोस्, 1000 रुपियाँ कमाइहाल्नुहुन्छ तपाईँ, जसरी पनि टार गर्नुभयो भने पनि 1000 रुपियाँ तपाईँ ल्याइहाल्नुहुन्छ। तर त्यो 1000 रुपियाँको तरकारी फलाउनलाई यहाँ 4 महिना कुर्नुपर्छ। 4 महिनामा कति तपाईँलाई मेहनत हुन्छ, कति तपाईँको चाहिँ आम्दानी, कति तपाईँको दुःख हुन्छ, त्यो त कुरै छोडिदिनुहोस्। त्यसो भावनाले पनि समग्र मलाई अहिले के लाग्छ भन्नुहुन्छ भने कृषि क्षेत्रमा तपाईँको अलिकता व्यवसायीकरण नहुनुको पछाडि अथवा चाहिँ यसमा चाहिँ बाँच्न नसक्नु कारण के हो भन्नुहुन्छ भने हामीसँग तपाईँको के छ भन्दाखेरि अनि जग्गाहरू तपाईँ चाहिँ टुक्रा टुक्रा टुक्राको आधारमा तपाईँ चाहिँ हामीसँग त्यो भयो क्या। यसको लागि के हुन्छ भन्दाखेरि तपाईँको किता तपाईँको चाहिँ एकीकरण हुनुपर्छ, जग्गा एकीकरण हुनु पर्यो क्या, चक्लाबन्दी हुनु पर्यो, सबै जग्गाहरू चक्लाबन्दी हुनु पर्यो। लगभग लगभग यत्रो तपाईँको चाहिँ प्लट एरिया छ भने तपाईँको चाहिँ राज्यले यो सबैको नि एकजनालाई जिम्मा दिनु पर्यो क्या। हेर्नुहोस् है, एकजना जिम्मा दियो भने उसले चाहिँ यहाँ आधुनिक तरिकाले उसले मेसिन ल्याउँछ, सबै कुरा ल्याउँछ, त्यही अनुसारले तपाईँ चाहिँ मान्छेहरू हायर गर्छ, सबै कुरा चाहिँ उसले चाहिँ त्यहाँबाट गऱ्यो भने तब बल्ल व्यावसायिकमा जान्छ, त्यसपछि बल्ल चाहिँ
ए, एउटा ठिक प्रसङ्ग आउनुभयो, एउटा प्रसङ्गमा आउनुभयो तपाईँ। एउटा डेटाले के भनेको थियो भने अहिलेको स्रोत र साधनले सम्पन्न देश अमेरिकामा 3% किसानले खेती गर्दा रहेछन्, 97%ले खेती गर्दा रहेनछन्।
हो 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 हो
अब यसरी बुझौँ, ती 3% किसानले गरेको खेतीले संसारका 37% मान्छेलाई पाल्दा रहेछन्।
हो
हाम्रा घरमा 5जना जहान छन्, 5जनाले कृषि गर्छन्, तर 6 महिना खान पुग्दैन।
हो
यसको परिणति कृषिमा खेती प्रणालीलाई सुधार गर्नुपर्छ भन्ने भावना ल्याउनु भयो। यसमा पहिलो प्रायोरिटी के दिनु पर्नुभयो भने तपाईँले के दिनुभयो, गरा प्रणाली जो छ हाम्रा त्यसलाई सुधार गरेर एउटा एकीकरणमा लिनुपर्छ, एउटा प्लटिङ चक्लाबन्दीमा लिनुपर्छ भन्नुभयो।
चक्लाबन्दी गर्नुपर्छ।
त्यसो भए तराई क्षेत्रका ठुला जमिन अहिले पनि बाँझा छन्, चक्लाबन्दीले गर्दा रोकिएको भने त्यहाँ किन बाँझा रहे? यसको गहिराई के हो खासमा?
हो, यसमा कस्तो छ भन्नुहुन्छ भने हाम्रो खेती प्रणाली नेपालमा के भयो भन्नुहुन्छ भने परम्परागत खेती प्रणाली नै लगाउने। तपाईँको चाहिँ कुलो लाग्छ, पानी लाग्छ भने त्यहाँ चाहिँ धान खेती मात्रै गर्नुपर्ने, धान खेती गर्नुपर्ने, गहुँ खेती गर्नुपर्ने। त्यसबाहेक त हामीले अर्को चाहिँ बाँदरले देखेको तेस्रो डालो भने जस्तो त्यसबाहेक हामी धान, गहुँ र मकैभन्दा अर्को हामीले विकल्पै देखेनौँ। त्यो ठिक छ, हामीले देखेनौँ। यो विषयमा चाहिँ देखाउनु पर्ने भनेको त राज्यले हो नि। राज्यले यस विषयमा चाहिँ ध्यान के दिन जरुरी छ भन्नुहुन्छ भने अलिकति हाई भ्यालु टाइपका चाहिँ उच्च मूल्य टाइपका चाहिँ कृषिहरू चाहिँ को लागि कृषि जति उच्च मूल्य टाइपको उच्च मूल्यमा जाने ती कृषिहरू छ नि, तिनी वस्तुहरू चाहिँ किसानलाई चाहिँ लगाउन दिनु पर्यो क्या, उत्पादन गर्नुहोस् भन्नु पर्यो। त्यस्ता तपाईँको चाहिँ यहाँ हामी धान मात्र सबैले धानै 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 धान लगाएको छौँ क्या है। यसको विकल्पमा चाहिँ अन्य कसैले यसको विकल्पमा चाहिँ अन्य अर्को खेती गरोस्, कसैले जडीबुटी खेती गरोस्, कसैले फलफुल खेती गरोस्, अथवा अरू कसैले चाहिँ तपाईँको चाहिँ चिया खेती गरोस्, कसैले बदाम खेती गरोस्, कसैले कपास खेती गरोस्, होइन। यो टाइपको चाहिँ तपाईँको चाहिँ
म काँक्रा खेती गर्न चाहन्छु, मेरो खेतभरि काँक्रा खेती गर्न चाहन्छु, फलेको काँक्रा तपाईँ लिनुहुन्छ?
इभन को म व्यापारीको नाताले कि
तपाईँ राज्यको नाताले भन्दै हुनुहुन्छ, राज्यले किसानले खेती गर्न बिगारे, खेती गर्नमा उनीहरूको प्रणाली बुझेन, तपाईँ एउटा माटो सुहाउँदो खेतीपाती गर्नुहोस् भन्नुभयो, म काँक्रा लगाउन तयार छु, काँक्रा उत्पादन जति हुन्छ मेरो खेतमा त्यसको जिम्मा कसले लिन्छ, कसले खरिद दिन्छ?
हो, मेन कुरा यही नै हो। अहिलेसम्म चाहिँ कसैको जिम्मा कसैले पनि लिएको अवस्था छैन। त्यसै भावनाले पनि कृषि क्षेत्रबाट मान्छे पलायन हुँदै गएको अवस्था हो क्या। तपाईँले लगाउनु भयो, काँक्रा लगाउनु भयो हो, तपाईँसँग 10 क्विन्टल काँक्रा उत्पादन भयो, तर तपाईँले अब बेच्ने कहाँ त? त्यसलाई चाहिँ लगाउनु मात्रै, उत्पादन गर्नु मात्रै ठुलो कुरा होइन क्या, त्यसलाई सेलिङ गर्नु सबभन्दा ठुलो कुरा हो। त्यसलाई बेचेर अनि बेचिसकेको कुरा फेरि उचित मूल्य पाउनु फेरि अझ त्यो अझ महत्त्वपूर्ण कुरा त्यो हुन्छ। तपाईँले त उत्पादन गर्नुभयो, त्यसलाई लिएर बेच्ने कहाँ? मेन कुरा समस्या यो हो नि। हो, यसको निम्ति राज्यले के वातावरण बनाइदिनु पर्छ भने तपाईँ किसान उत्पादन गर्नुहोस्, चिन्ता नगर्नुहोस्, तपाईँ जति पनि उत्पादन गरेको कुरा चाहिँ ढुक्क भएर गर्नुहोस्, त्यसको जिम्मा हामी, मार्केटिङको जिम्मा हामी गरिदिन्छौँ हो।
खरिद गर्ने जिम्मा हाम्रो भयो।
र तपाईँको चाहिँ उचित लागत जति छ नि त्यसमा तपाईँको चाहिँ नि लागतलाई तपाईँ कटाएर तपाईँलाई प्रोफिट दिने हिसाबले चाहिँ हामी चाहिँ तपाईँको बजारको व्यवस्थापन सुनिश्चित छ भनेपछि तपाईँले भन्नै पर्दैन, तपाईँ आफै गरिहाल्नुहुन्छ क्या, तपाईँ आफै फलाइहाल्नुहुन्छ।
अबको बाटो युट्युब च्यानल मार्फत भनिदिनुहोस् तपाईँ, कृषकले गर्नुपर्ने के, राज्यले गर्नुपर्ने के?
हो, यो विषयमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने राज्यले सबै कुराहरू चाहिँ भौतिक रूपमा चाहिँ सेवा सुविधा सबै ठाउँमा पुर्याइदिनु पर्यो क्या। अब तपाईँको चाहिँ गोरुहरू तपाईँ जोतेर अनि हलो जोतेर त्यो सम्भव छैन। अब यान्त्रिकरणमा चाहिँ राज्यले चाहिँ अलिकति विशेष फोकस गरिदिनु पर्यो। अनि जहाँ जहाँ तपाईँको चाहिँ जग्गाहरू छन् त्यहाँ पनि बाटो पुग्न सक्ने एउटा वातावरण बनाइदिनु पर्यो। अनि समयमै तपाईँको चाहिँ बिउ बिजन, उन्नत खालका बिउ बिजनहरू, पहिलो पुस्ताका बिउ बिजनहरूलाई तपाईँको चाहिँ अनि अनि उपलब्ध गराइदिनु पर्यो। अनि तपाईँको चाहिँ रासायनिक मलहरू त समयमै तपाईँको चाहिँ दिने एउटा वातावरण बनाइदिनु पर्यो। र जति पनि यिनी कुरा छन् यसमा चाहिँ राज्यले सब्सिडी दिन जरुरी छ है। उसले चाहिँ सब्सिडी दिएर अनि किसानलाई कसरी हुन्छ त माथि उठाउने त्यो लक्ष्यतर्फ चाहिँ उसले चाहिँ सोच्नु पर्यो। र उसले उत्पादन भएका कुराहरूलाई चाहिँ र किसानले जस्तै तपाईँले एउटा खसी पाल्नुभयो, खसी पाल्दाखेरिमा तपाईँले चाहिँ कति लागत लाग्यो भन्ने कुरा तपाईँलाई थाहा हुन्छ नि। खसीको मासुको रेट तपाईँको चाहिँ बाहिर अर्कोसँग छ, बाहिरको मान्छे बाहिर बिचौलियासँग छ, त्यसको मूल्य त तपाईँ आफैले गर्न पाउनु पर्यो नि। मैले यति लागत मेरो लागेको छ र यति प्रफिट मेरो हो भनेर तपाईँले चाहिँ क्यालकुलेसन गर्नुहुन्छ नि। हो, त्यो खालको चाहिँ उचित मूल्यको पनि एउटा वातावरण बनाइदिनुपर्छ राज्यले।
ल, गर्मागर्मी असार 15 को गर्मागर्मीमा हामी बहस गरिरहेका छौँ। क्यामेराम्यानमा पदमराज शर्मा हुनुहुन्छ उतापट्टि। तपाईँलाई एउटा खुलासा गरौँ कि नेपालमा तपाईँ हामी हुर्किएको पुस्ताले सानो गाबुमा, सानो प्लास्टिकको थैलीमा, सानो दराजमा राखिएका पहिलाका बिउहरू सम्झिनुहुन्छ, ददु सम्झिनुहुन्छ?
हो, सम्झिन्छु। अहिले त हराएर गयो भनौँ न, कोही भेट्नुहुन्छ अहिले? इतिहास भइसक्यो।
तपाईँ अहिले तिते करेलाको बिउ कहाँबाट ल्याउनुहुन्छ? घरभित्रको खोपामा खोज्नुहुन्छ कि त्यो भेटनरीमा जानुहुन्छ?
हामी भेट्नरीमै जान्छौँ।
आज बिउ बिजन कसरी हराएर गए, यो बारेमा खोजी नीति कसरी गर्नुपर्छ? इभन मकै, धान, गहुँ अबको त भन्न अनर्थ लाग्ला, मान्छेको बिउसम्म बजारमा पाउन थाल्यो।
हो।
यो विश्व बजारीकरण ल्याएको विकृतिका बारेमा के छ तपाईँको सन्देश लगाउनुहुन्छ?
हो, यो एउटा यस्तो महत्त्वपूर्ण कुरा उठाउनु भयो तपाईँले यो विषयमा चाहिँ। हो, यो विषयमा चाहिँ के छ भन्नुहुन्छ भने हामी जस्तो चाहिँ अल्पविकसित देश र एकदमै पछाडिएको गरिब देश हो नि त। यस्तो देशहरूलाई तपाईँको चाहिँ पुँजीपति देशहरू, अलिकति साम्राज्यवादी देशहरूले चाहिँ हामीमाथि अनेक किसिमबाट हमला गरिरहेको अवस्था छ। हरेक कुराबाट हमला गरिरहेको, हामीले आर्थिक हिसाबबाट चाहिँ भयो, सैनिक हिसाबबाट भयो, प्रशासनिक हिसाबबाट सबैबाट दमन गर्दा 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 पनि अब हेर्नुहोस् है, अब यस्तो आएको छ हाइब्रिड भन्ने एउटा छ नि अहिले, हाइब्रिड उत्पादन, त्यो मार्फतबाट यिनी बहुराष्ट्रिय कम्पनीले तपाईँ हेर्नुहोस् हामीलाई यस्तरी फन्दामा पार्दैछन्। हेर्नुहोस् है, तपाईँको चाहिँ हाम्रो स्थानीय रैथाने जातका बिउ बिजनहरू तपाईँको चाहिँ के हुन्छ भने बिस्तारै लोप गर्दै जाने। हिजोका तपाईँ चाहिँ थापा चिनीहरू, देहरादुने भन्ने, अनि तपाईँको चाहिँ जुरे, यी तपाईँ कहिले पाउनुहुन्छ, देख्नुहुन्छ?
जुडे जाडो
ती सब हराएर गए नि। त्यसको ठाउँमा अहिले के हाइब्रिड, शङ्कर, वर्णशङ्कर के तपाईँको चाहिँ धेरै छन् यिनी कुरा चाहिँ।
सम्झिने
अनि यो चाहिँ यसको हो, यसको तपाईँ के भन्छ भने बिउ फेरि हामी उत्पादन गर्ने अरे, फेरि बिउ फेरि यहाँ बनाउन मिल्ने, फेरि बिउ हुँदै नहुने, नफल्ने फेरि
माले एमाले कब्जा हामीले गऱ्यौँ भने कब्जा बिउमा उनीहरूको।
हो। ल हेर्नुहोस् है, तपाईँको त बिउ उताबाट किन्नुपर्ने ल्याएर अनि त्यसपछि उत्पादन गर्यो, त्यो एक वर्षलाई मात्रै उत्पादन गर्नु सकियो। फेरि अर्को वर्ष तपाईँको चाहिँ नि बिउ किन्नु पर्यो भने त्यही डिपेन्ड हुने के। अनि त्यहाँबाट बिउ आयो भने ठिक छ, फेरि हामी लगायौँ, बिउ आएन भने त सकियो फेरि। र फेरि उसले वर्ष साल उसले मूल्य फेरि बढाएर लिन्छ फेरि है।
तपाईँलाई एउटा सन्दर्भ जोड्छु, फर्सी भन्न बित्तिकै त्यसको आकार कस्तो सम्झिनुहुन्छ?
गोल हो,
फर्सी है, ठुलो फर्सी। आजभोलि तपाईँको बारीमा जाउँ त फर्सी काँक्रो सम्झिनुपर्छ।
लौका जस्तो काँक्रो जस्तो टाइपको पर्छ
त्यसमा रोग कस्तो लाग्छ, किरा कस्ता आउँछन्।
हो। अनि त्यो स्वाद कस्तो हुन्छ
आज रूप पनि परिवर्तन गर्दैछ उसले, शोषणको माध्यम पनि परिवर्तन गर्दैछ।
हो।
यसमा कृषक, ती पखरा नजानेका कृषकलाई अनि यो कृषि क्षेत्रबाट उँधो गतिमा देशलाई पुर्याएर विकास उन्मुख देशमा लिने सरकारले नीति गर्दै गर्दा, नीति निर्माण गर्दै गर्दा कृषकलाई पढाउने कसले हो?
म यो अहिलेको प्रसङ्गमा आउनुभन्दा अगाडि थोरै मेरो अघि बाँकी थियो है।
भन्नुहोस् न।
योभन्दा अगाडि लगभग 8-10 वर्ष अगाडिको कुरा मैले टिभीमा देखेको पनि हो र मिडियामा सुनेको कुरा पनि। तपाईँको चाहिँ दाङमा यस्तै भयो, अनि बिउ तपाईँको चाहिँ यस्तै हाइब्रिड बिउ ल्याएर किसानले रोपे होइन, रोपेपछि ठुलै पुरै पलटमा धेरै किसानहरू रोपे कि बिघाका बिघा तपाईँ चाहिँ त्यो रोपे। रोपिसके तपाईँ चाहिँ असारमा रोपेको तपाईँको चाहिँ साउन भदौमा पचाउने हो। तपाईँको चाहिँ भदौ असार साउन आयो पचाएन, भदौ आयो पचाएन, हामी असोज कार्तिकमा त काट्ने हो। त्यति बेलासम्म पचाउँदैन हेर्नुहोस् धान, जत्रो छ नि यत्रोको यत्रै भयो कि अन्तिममा हो त हो।
किसानले त हाइब्रिड रोप्यो, उब्जनी ठुलो हुन्छ भनेर आशा गरे।
अन्तिममा गएर के भने काटेर फाल्नुपर्ने, गाईलाई खुवाउनु पर्ने अवस्था आयो। ल हेर्नुहोस्, यसमा चलखेल के छ भन्ने तपाईँ बुझ्नुहोस्। अब यसमा उनीहरूले के गरिदिएको छ भन्नुहुन्छ भने हामीलाई त के भने पहिले हामीले डिपेन्ड केमा पारिदियो भने बिउमा। हेर्नुहोस् है, बिउ हामीसँग छैन। बिउ मेन भनेको त बिउ हो। एउटा उखानै छ नि, हुलालमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु भन्छ नि। अब बिउ नै हामीसँग छैन हेर्नुहोस्। अनि हामी जान्छौँ भेटनरी कहाँ, अनि के उसले चाहिँ के भन्छ भने बहुराष्ट्रिय कम्पनीले त चाहिँ त्यो प्याकेट गरेर पठाइदिएको छ, हामी त विश्वास गर्छौँ नि, ए ठिक होला भन्ने भएको छ। हुन त त्यसलाई चाहिँ नेपालको चाहिँ नार्कले त चाहिँ सर्टिफाई गरेर पठाउनु पर्ने हो नि खासमा चाहिँ होइन, किसानहरूलाई चाहिँ ढुक्क पार्नु पर्ने हो। तर नेपालको सरकारै कस्तो छ हेर्नुहोस् है, फेरि त्यो नामको मात्रै छ। अनि किसानहरू हामी गएर खरिदेर ल्याउँछौँ, ल्याइसकेपछि यहाँ फल्दैन, नफलिसकेपछि भोलि गएर चाहिँ यहाँ फलेन भने त त्यसपछि त उसले त बाहिरबाट फेरि त्यो देशले त आफ्नो फसल उत्पादन त फेरि महँगो बनाएर बेच्न पाउने भयो नि। ल हेर्नुहोस् है, यहाँ त बिउ बाँड्ने, पैसा पनि लिइहाल्ने, नफलिसकेपछि त त्यसपछि अनि तपाईँको चाहिँ अनि त्यसको फलेको चाहिँ जुन धान चामल गहुँहरू हुन्छ नि उत्पादन भएका तिनीहरू पनि महँगोमा फेरि ल्याएर बेच्न पाउने भयो। र हामी अरू सबै कुराको विकल्प छ, अन्नको त विकल्प छैन नि त। हामी भात दाल नखाइकन त हामी बाँच्न सक्दैनौँ। त्यसो भए हुनाले बहुराष्ट्रिय कम्पनीको पनि एउटा चाहिँ ठुलो अनि थ्रुबाट यी साम्राज्यवादी देश र पुँजीपति देशहरूको पनि यसरी पनि हामीलाई चाहिँ कब्जा गरेको अवस्था छ क्या हो।
एउटा राज्यलाई विदेशीहरूले कमजोर पार्ने एउटा अस्त्र बिउबाट पनि सुरु गरेका छन्, यही हो कुरा। अब हामी टन्टलापुरमा घाममा पसिना पुछेर संवाद गर्दैछौँ। यो रहरको विषय थिएन, यो रहरको विषय होइन। पदमजी उताबाट क्यामेरा हुनुहुन्छ, हामी छलफलमा छौँ। यसको एउटा मात्रै सन्देश के हुन सक्ला भने अहिलेको जलवायु परिवर्तनले दिएको एउटा सन्देश के हो यो, र राज्यले अङ्गीकार गरेको नीति नियम र वैदेशिक लुटपाटको विषयमा नि हामी केही छलफल गऱ्यौँ। यो छलफलमा तपाईँलाई अन्तिममा अब हामी धेरै बेर असार 15 छ, तर झरी परेको भए दिनभरि कुरा गर्थ्यौँ, रमाइला कुरा गर्नु पनि हामी तयार थियौँ, तर गर्मी छ। यसमा तपाईँलाई अन्तिममा यो बहसको टुङ्गोमा पुग्नुभन्दा पहिला तपाईँलाई एउटा प्रश्न छ। तपाईँ एउटा युवा पहिला कृषि गर्नुपर्छ पनि भन्नुभयो, कृषितिर पनि लाग्नुभयो, उद्योग गर्नुपर्छ भने सानो गाउँमा एउटा चक उद्योग खोल्नु भएको थियो क्यार, चक उद्योग पनि खोल्नुभयो, आजभोलि व्यापार हो नि अपार त भनेर एउटा आइएमई सेन्टर सञ्चालन गर्नुभएको छ। आज एउटा विषयमा एउटा खुराक पस्कनलाई एउटा कृषकको प्रतिनिधि भएर पनि आउनुभएको छ। यी बहुआयामिक एउटा प्रतिभा हुनु जेनतेन मान्छेलाई हुँदैन। तर तपाईँलाई एउटा प्रश्न छ, तपाईँले व्यक्तिगत रूपमा चाल्नुभएको कदम के हो खासमा? यो बेकराल अवस्थाको बारेमा ती किसानहरूलाई र यो राज्य संयन्त्रलाई दिने सन्देश के हो तपाईँ भन्नुहोस् त।
हो, यो कुरामा चाहिँ तपाईँले जे भन्नुभयो त्यो ठिक कुरा भन्नुभयो। मेरो विगतदेखि अहिले हालसम्मको चाहिँ अवस्थाको तपाईँले चित्रण गर्नुभयो होइन। मैले जीवनको चाहिँ एकदमै ऊर्जाशील समय, जुन जीवनको चाहिँ एकदमै ऊर्जाशील एउटा थियो नि, जे पनि पत्थर तोड्ने खालको चाहिँ जुन एउटा साहस र हिम्मत भएको जुन एउटा समय थियो नि, हो, त्यसको चाहिँ 10 वर्ष चाहिँ एकदम लामो पिरियड भनेको मैले कृषिमा दिएँ।
जेनजी उमेर
मैले कृषि क्षेत्रमा चाहिँ यो ठाउँमा केही गर्नुपर्छ, म जस्तो युवाहरू चाहिँ विदेशी हुन्न र व्यवसायीकरण गरेर चाहिँ के नमुना गर्नुपर्छ, देखाउनुपर्छ र राज्यलाई पनि मैले टेवा पुर्याउनुपर्छ भनेर चाहिँ म 10 वर्ष मैले यो फिल्डमा मैले बिताएँ। बिताउँदै गर्दाखेरिमा चाहिँ अहिले चाहिँ त्यो क्षेत्रबाट म विस्थापित हुनुपर्ने अवस्था आयो, म पलायन हुनुपर्ने अवस्था आयो। हो, यस कारणबाट मैले अनुभव र मैले शिक्षा के छ र मेरो अन्य आउने युवालाई पनि मेरो अथवा चाहिँ अन्य अर्को न किसानलाई पनि मेरो चाहिँ सल्लाह सुझाव के छ भन्नुहुन्छ भने नेपालमा अहिले चाहिँ कृषि गर्ने एउटा वातावरण छैन। यो कृषि तपाईँको चाहिँ तपाईँले चाहेर मात्रै गर्ने कुरा रहेनछ, मैले चाहेर मात्रै गर्ने कुरा रहेनछ, यो त राज्यको पोलिसीले गर्ने कुरा रहेछ। जबसम्म चाहिँ राज्यले कृषि गर्नुपर्छ, किसानलाई चाहिँ सम्मान गर्नुपर्छ, कृषि भन्ने कुरा यस्तो पेसा हो कि त्यो पनि एउटा सम्मानित पेसा हो, त्यसलाई सम्मानित नजरबाट हेर्न सक्नुपर्छ र उसको आय स्तर पनि एउटा अधिकृत लेभलको सरहको भन्दा माथि पुर्याउनु पर्छ भन्ने जबसम्म चाहिँ राज्यले एउटा लक्ष्य लिँदैन नि, तबसम्म चाहिँ कुनै पनि हालतमा चाहिँ कृषि पेसा माथि उठ्न सक्दैन र कृषिमा लगानी पनि हुन सक्दैन। हो,
कृषकलाई हेर्ने दृष्टिकोण अनपढ गँवार केही नजान्नेहरूले गर्ने पेसा हो भनेर परिभाषित अझै पनि गरिँदैछ समाजमा।
अझै पनि छ, अझै पनि छ, अझै पनि छ।
भनेपछि यो सन्देशबाट माथि उठेर
त्यसको निम्ति राज्यले चाहिँ एकदमै जरुरी छ त्यसको लागि। जबसम्म राज्यले त्यो नीति ल्याउँदैन नि तबसम्म चाहिँ यो चाहिँ कृषिको चाहिँ आम रूपमा चाहिँ कायापलट हुने अवस्था छैन।
कुनै दिन मैले उत्पादन गरेको कृषि उपजको मूल्य तोक्ने मेरो अधिकार हुन सक्ने अवस्था देख्नुहुन्छ?
त्यो अहिले छैन, त्यो छैन। तपाईँको चाहिँ इभन मैले तपाईँ चाहिँ बङ्गुर पालन गर्दाखेरिमा चाहिँ अनि पहिला 200 रुपियाँ थियो मासु किलोको, उत्पादन गर्दै गएँ, पछि अनि सबै कुरा अरू पनि देखासिकी गरेँ, यताउता गरेँ, पछि जुन घट्दै त 160 रुपियाँमा किलोमा आउँछ हेर्नुहोस्। अनि फेरि त्यसलाई खुवाउने दाना छ नि त्यो 2500 रुपियाँ थियो, त्यो 2700 हुन्छ फेरि उतापट्टि दाना, उतापट्टि ल्याउने दानामा चाहिँ बढोत्तरी हुने, यतामा हामीले बेच्ने कुरा जुन छ नि त्यसमा चाहिँ घट्दै जाने क्या। अनि त्यस्तो भएपछि किसान टिक्छ। अनि तपाईँको चाहिँ हामीले उत्पादन गऱ्यौँ नि, अनि त्यसपछि किन्नलाई तपाईँको चाहिँ बाहिर गर्ने व्यापारी आउँछ, फेरि सुर्खेतबाट आउँछ।
बिचौलिया आयो,
अनि त्यसपछि हामीले आफ्नो सामानको मूल्य चाहिँ उसलाई सोध्नुपर्ने हुन्छ क्या, हजुर यसको भाउ के छ भन्नुपर्ने हुन्छ।
कृषिमा पनि भट्टहरू जन्मिया छन्,
हो तपाईँको जस्तै हामीले जस्तै मैले बङ्गुर पालेँ, मैले कुखुरा पालेँ भनेपछि त ल है मेरो चाहिँ लागत यति हो, मेरो आम्दानी खर्च यति भएको छ है, र यसमा चाहिँ मेरो चाहिँ दुःख मेहनत यति हो, यसमा प्लस गरेर चाहिँ यो प्रति किलो यति भएपछि मलाई यति आउँछ भनेर मैले त्यही हिसाबले चाहिँ यो यति रुपियाँ किलो है भन्न पाउनु पर्थ्यो नि। त्यसो होइन, उसले चाहिँ कतिमा लिने हो त त्यहाँ डिपेन्ड हुनु पऱ्यो क्या। अनि त्यो भइसकेपछि अनि किसान उँभो लाग्छ, लाग्दैन नि त। र अनि अहिले चाहिँ सरकारले चाहिँ हो एउटा चाहिँ अस्तिको बजेट भाषणबाट चाहिँ एउटा सरकारले चाहिँ नीति ल्याएको छ क्या, अनि 2 करोड रुपियाँ लगानी गरेर चाहिँ जसले चाहिँ कृषि उद्यम गरेको छ उसलाई चाहिँ सब्सिडी दिने अनि उसलाई चाहिँ अनुदान दिने भन्ने कुरा आयो क्या।
40% अनुदान हुने
मलाई एकदम हाँसो लाग्यो क्या। तपाईँको चाहिँ 2 करोड रुपियाँ लगानी गर्ने मान्छेले कृषि गर्छ?
यो सन्दर्भमा हजुर
तपाईँको चाहिँ 2 करोड रुपियाँ लगानी गर्ने मान्छे कोही नेपालमा कृषि गर्छ? 2 करोड होइन, 2 लाख रुपियाँ मात्र भयो भने मान्छे खाएर जान्छ क्या। खाएर जान 2 लाख रुपियाँ छैन मान्छेसँग चाहिँ। सहकारीबाट अनि गाउँबाट तपाईँको चाहिँ 3%मा तपाईँको चाहिँ ब्याज लिएर मान्छे अनि विदेश गइरहेको छ भनेपछि 2 करोड। अनि
2000 नपाएर उपचारलाई थाती राख्ने मान्छे छन्।
हो, यसको अर्थ के हो? अझै पनि तपाईँको चाहिँ ठुला ठुला तपाईँको पुँजीपतिहरूलाई तपाईँको चाहिँ चलखेल गर्नको निम्ति कृषिमा तपाईँको चाहिँ सस्तो कर्जा लिने, त्यो कर्जाको त दुरुपयोग गरेर तपाईँको चाहिँ तिनीहरूले तपाईँको चाहिँ बढोत्तरी गर्ने छ र उनीहरूले गरिरहेका छन् र गर्नेवाला छन्, उनीहरूले तपाईँको चाहिँ बस त्यस्तालाई चाहिँ सेधेको छ क्या अहिलेको सरकारले पनि।
दिने कसलाई? जोसँग 2 करोड छ, त्यो पनि कागजात झोलामा छ।
त्यसो भावनाले म त्यो कुरालाई पछि म एकदमै खेद व्यक्त गर्न चाहन्छु। हामी जस्तो किसानहरूलाई हामीलाई केही पनि छैन त्यो विषयमा सबै।
ल, अबको सन्देश स्पष्ट भइसकेको छ। हाम्रो छलफलबाट पनि निष्कर्ष निकालिएको छ कि अबको नेपालका मान्छेहरूले 81%ले कृषि गर्छन् र कृषि प्रधान देश पनि भनिएको छ र कृषिबाट ठाडो उठ्ने सम्भावना पटक्कै छैन र 6 महिना के खाउँ भन्ने नेपाली जनजीवनको यथार्थता प्रस्तुत भएको छ। असार 15 को सन्दर्भमा आएर यो टन्टलापुर घाममा पनि बसेर हाम्रा विचारहरू विमर्शहरूमा छलफल गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। र यतिखेर यो क्यामेरामा काम गरिदिनु भएको र पदमराज शर्माज्यूलाई पनि विशेष धन्यवाद दिँदै यो असार 15बाट बिदा हुनु अगाडि तपाईँलाई अन्तिममा सोध्नै पर्ने कुरा र तपाईँले भन्न छुटाउनु भएको कुरा केही छ भने भनिदिनुहोस् त।
यो विषयमा चाहिँ लगभग हाम्रो अब केही कुराहरू त हाम्रो आइसक्यो होइन, यो विषयमा चाहिँ लगभग लगभग हाम्रो केही कुराहरू त हामी निकालिसक्यौँ। अब यो विषयमा अलिकता हामी देशको समसामयिक विषयको कुरा थोरै मात्र छुट्या जस्तो लाग्छ मलाई होइन, के मैले भन्नुपर्ने अवस्था थियो। जुन हामीले अस्ति बजेटको विषयमा पनि कुरा गरेका थियौँ नि, अब देश चाहिँ हाम्रो चाहिँ ग्रे नेसनबाट चाहिँ ब्ल्याक लिस्टमा चाहिँ जाने अवस्था आइसक्यो। अब चाहिँ केही कुराहरू चाहिँ हामी सुधार गर्न सकिएन भने त्यसले दिएका मापदण्डहरू चाहिँ जुन छ नि, अन्तर्राष्ट्रिय सम्पत्ति शुद्धिकरण निवारण एउटा आयोग एउटा संस्था छ FATF भन्ने, त्यसले चाहिँ दिएका केही कुराहरूमा चाहिँ इन्डिकेटरमा हामीले सुधार ल्याउन सकेन भनेपछि ब्ल्याक लिस्टमा जान्छ भन्ने कुरा जुन हामीले गरेका थियौँ नि, अस्ति भर्खर मात्रै त्यही संस्थाको तपाईँ चाहिँ फ्रान्सको पेरिसमा एउटा बैठक बस्यो। बैठक बसिसकेपछि त्यसले फेरि नेपालको बारेमा चाहिँ अनि के रिपोर्ट ल्यायो भन्नुहुन्छ भने अहिले तत्काललाई फेरि नेपाललाई चाहिँ ग्रे लिस्टबाट चाहिँ हटाउन नसकिने अवस्थाको एउटा रिपोर्ट सार्वजनिक गरेको छ। अनि हाम्रो अस्ति भर्खरै जेठ 15मा त चाहिँ अर्थमन्त्रीले बजेट पनि ल्याउनु भयो, त्यो बजेटमा पनि हामी अब तुरुन्तै यसलाई चाहिँ ग्रे नेसनबाट हामी मुक्त गराउनेछौँ भन्ने कुरा उहाँले बोल्नु भएको थियो। अस्ति भर्खरै एक हप्ता पनि भएको छैन, फेरि त्यो रिपोर्ट आएको छ क्या। त्यसो भए हुनाले यो देश बोलेर मात्रै हुने कुरा होइन। अब यसका चाहिँ के के छन् नि उसले दिएका चाहिँ ती सूचीहरू, त्यसमा चाहिँ मापदण्डमा डिट्टो रूपमा चाहिँ अब खटेर काम गर्न सकिएन भने यो सम्भव छैन।
मापदण्डहरू
यदि हाम्रो देश ग्रे नेसनबाट बाहिर हाम्रो ब्ल्याक लिस्टमा गयो भने त अहिले यस्तो अवस्था देशले चाहिँ ठुलो भयानक अवस्था आउनुपर्ने छ। त्यसो भए हुनाले म के भन्छु भने अब यो सरकारले, नयाँ सरकारले पनि बोलेर ठुला भाषण गरेर चिल्ला नारा लगाएर मात्र यो हुनेवाला केही पनि छैन। यस्तै गरिकन हामी जस्तै किसानहरूलाई जस्तै आज असार 15 को दिनमा चाहिँ यहाँ रोपाइ किन भएन त, किन हुन सकेन त, सिँचाइ भएन कि अन्य कुराहरूले भएन कि, यो विषयमा ध्यान पुर्याउन राज्यको ध्यान जाओस्। र अन्य विषयमा पनि हामीले राज्यलाई पनि वेट एन्ड सीमा हेरिराखेका छौँ। राज्यको एउटा 100 दिन पनि एउटा हनिमुन पिरियड पनि अब सकिने सकिने बेलामा भइसकेको छ। यसपछि अब 100 दिनपछि हामीले एउटा कमेन्ट गर्ने अवस्था आउला, अहिले पनि हामी हेर्दै गरेको अवस्था छ। यसरी हेर्दाखेरिमा चाहिँ जुन खालको चाहिँ एउटा अलिकति सिनारियो, आशलाग्दो सिनारियो त थोरै मात्रामा भए पनि देखा त परेका छन् नै होइन, तर पनि त्यो मात्रै अपर्याप्त छ, त्यति मात्र पुग्दैन। अब यो विषयमा चाहिँ र आम किसानको चाहिँ समस्या राज्यले हल गर्न सकेन, आम सर्वसाधारण किसानको बारेमा चाहिँ बोल्न सकेन भने यो देश चाहिँ उभलो हुन सक्दैन, यसको देशको प्रगति हुन सक्दैन, विकास हुन सक्दैन।
सामाजिक सञ्जालका भित्ताहरूमा लेखिएको छ, अब देश खैरो लिस्टबाट हटेर अब निलोमा आउँछ, ब्ल्याकमा जाने कुरै छैन, बालेन सरकारले पहल चाल्यो भनेर पनि लेख्छन्, ठुला ठुला ब्यानरमा अक्षर देखिन्छन्। हाम्रो शुभकामना छ त्यो जाओस्, हाम्रो शुभकामना छ राज्यलाई, यो सरकारलाई। र अहिलेसम्मको गतिविधि हेर्दा पनि केही विगत 35 वर्षभन्दा अहिलेको सरकारले केही गरेको भन्ने यावत जनबोली छँदैछ। शुभकामना दिन त पर्यो है, यो सरकारलाई शुभकामना छ।
पर्यो सहीलाई सही भन्नै पर्यो।
यो सरकारलाई खबरदारी पुनः अर्को एपिसोडलाई बाँकी राख्दै यो टन्टलापुर घाम असार 15 को यो धान दिवसबाट हामी पदमराज शर्मा, खुजङ बस्नेत र म धर्मदानी पनि बिदा हुन्छु। हस्, नमस्कार।
नमस्ते।